सफलता प्राप्त गरेर महासंग्रामलाई सफलतापूर्वक पार गरेर यहाँ उपस्थित हुनुभएका महानगर, उपमहानगर, नगरपालिकाहरूका प्रमुख उपप्रमुखज्यूहरू, त्यसै गरेर पालिकाहरूका अध्यक्ष उपाध्यक्षज्यूहरू र अरू सम्पूर्ण उपस्थित महानुभावहरू, सबभन्दा पहिले त म यहाँहरू अघि नै मैले भने एउटा महासंग्राम पार गरेर आउनुभएको छ, सफलता प्राप्त गरेर आउनुभएको छ। यहाँहरूको सफलताको प्रशंसा गर्न चाहन्छु। यहाँहरूलाई सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल अत्यन्तै सफल रहोस् शुभकामना भन्न चाहन्छु। यहाँहरूले कार्यकाल प्रारम्भ गर्दै हुनुहुन्छ। तपाईहरूले 5 वर्ष जनप्रतिनिधिको हिसाबले आफ्ना स्थानीय तहमा काम गर्नुपर्नेछ। मेरो इच्छा छ कि तपाईहरूले 5 वर्षको कार्यकाल पुरा गर्दा तपाईहरूको नाम हाई हाई होस्, तपाईहरूले आलोचना सुन्नु नपरोस्, प्रशंसा सुन्ने अवस्था बनोस्। जनप्रतिनिधिको नमुनाको रूपमा स्थानीय सरकार प्रशासन कसरी सञ्चालन गर्नुपर्छ भन्ने नमुनाको रूपमा तपाईहरूले आफूलाई प्रस्तुत गर्न सक्नुहोस्। विकासका कामहरूलाई कसरी अगाडि बढाउनुपर्छ भिजनसहित, योजनासहित र विकासका निम्ति साझा प्रयासहरू कसरी परिचालित गर्नुपर्छ भन्ने कुरामा तपाईहरू दृष्टान्त हुन सक्नुहोस्, विकासका अभियन्ता हुन सक्नुहोस् आफ्नो ठाउँमा। तपाईहरू जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउन दृष्टान्तको रूपमा हुन सक्नुहोस् र तपाईहरू जनताको सेवामा सदा तत्पर त्यस स्थितिमा रहन सक्नुहोस्। म यस अर्थमा शुभकामना भनिरहेको छु र तपाईहरूको कार्यकालमा तपाईहरूका पालिकाहरू देखिने गरी विकासको क्षेत्रमा अगाडि बढौँ। कहाँ विकास हो भन्ने स्थितिमा होइन, यस क्षेत्रमा यहाँ विकास भयो, यहाँनिर यसमा विकास भयो, शिक्षामा यहाँ विकास भयो, स्वास्थ्यमा यहाँ विकास भयो, भौतिक पूर्वाधारको विकासमा यहाँ विकास भयो, सामाजिक पूर्वाधारको विकासमा यहाँ विकास भयो, अथवा खानेपानीका क्षेत्रमा यहाँनिर विकास भयो, सञ्चारका क्षेत्रमा यहाँनिर विकास भयो, सरसफाइको क्षेत्रमा यहाँनिर विकास भयो, वातावरणीय दृष्टिले यहाँनिर विकास भयो। यस्ता अनेक पक्षमा विकासका तपाईहरूले देखाइरहनु नपरोस्, मान्छेहरूले आफै जता फर्किए पनि विकास देख्ने स्थिति बनोस्, ताकि तपाईहरू 5 वर्षमा अत्यन्तै सक्षम अनुभवी जनप्रतिनिधिको रूपमा स्थापित हुन सक्नुहोस्। अहिले मैले प्रशिक्षणमूलक या दिशानिर्देशमूलक पनि धेरै कुरा गर्दिनँ, किनभने विषयगत रूपमा तत्सम्बन्धमा दिशानिर्देश गर्ने, प्रशिक्षण गर्ने विषय नै लिएर साथीहरू उपस्थित भएको छ यहाँ। त्यसर्थ आज म संक्षिप्त मात्रै केही कुराहरू राख्न चाहन्छु। मैले सुरुमा भने तपाईहरू एउटा महासङ्ग्रामबाट आउनुभएको छ। मैले तपाईहरूलाई बधाई भने। नेपालमा कम्युनिस्ट आन्दोलन सिद्ध्याउन, वामपन्थी आन्दोलन सिद्ध्याउन, देशभक्तिपूर्ण आन्दोलन सिद्ध्याउन, विकास उन्मुख अभियानलाई रोक्न, स्वच्छताको हाम्रा प्रयास र अभियानहरूलाई रोक्न ठुलो षड्यन्त्र भएको थियो। गएका 1.5-2 वर्ष हामी चरम ढङ्गले ती जनविरोधी, देशविरोधी, अग्रगमन विरोधी, विकास विरोधी, स्थिरता र स्थायित्व विरोधी त्यस्ता प्रयासहरूका विरुद्ध जुझ्ने र स्थिरता र स्थायित्वको पक्षको र प्रतिनिधित्व गर्ने विकासको अभियन्ता, सामाजिक जागरण, परिवर्तन र रूपान्तरणको अभियन्ता अग्रज।
कमरेड यताबाट जानु न, अगाडि खाली छ, पल्लो ठाउँ खाली छ।
त्यस्तो अभियन्ता पार्टीलाई उसको अर्थात् नेकपा एमालेको देशभक्तिको अभियान, राष्ट्रिय हितहरूका निम्तिको सङ्घर्षको अभियान, विकासको अभियान, सुशासनको अभियान र यसले प्राप्त गरेको सफलताले दिएको स्थिरता र स्थायित्व, त्यसलाई भत्काएर नेपालमा एउटा अस्थिरताको फेरि दुष्चक्र सुरु गर्ने र विकासको त्यस गति र अभियानलाई रोक्ने त्यस प्रकारका गम्भीर षड्यन्त्रहरू र ती षड्यन्त्रलाई सफल बनाउने प्रयासहरू अगाडि बढाइए। त्यसका विरुद्ध हामी दृढताका साथ लड्यौँ र हाम्रो पार्टी नै कब्जा गर्ने, सिद्ध्याउने र प्रतिक्रियावादी वर्ग र शक्तिहरूको हितमा लगाउने ती प्रयासहरू भए। त्यस्ता प्रयासहरू पार्टीभित्रसम्म ती प्रयासहरू हाम्रो पार्टीभित्र हात घुसाउन आइपुगे। पार्टीभित्रैबाट सङ्कट पैदा गरियो र बाह्य शक्ति र पार्टीभित्रका शक्तिहरू मिलेर नेपालको वामपन्थी आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको, नेपालको देशभक्तिपूर्ण आन्दोलनको, नेपालको विकासको अभियानको अग्रणी मूल संस्था नेकपा एमालेलाई कमजोर पार्ने कोसिस गरियो। त्यस कोसिसका विरुद्ध हामी लड्यौँ र सिद्ध्याउन खोजेको पार्टी, एक ढङ्गले भन्ने हो भने त सिद्ध्याउन खोजेको अवस्था कहाँसम्म पुगेको थियो भने पार्टी अध्यक्षलाई पार्टी अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यबाट समेत निष्कासन गर्ने कहाँसम्मको दुराशयको सिमाना कहाँसम्म, कति सिमानै रहन्छ दुराशय र त्यस दुराशयले चाल्ने आपराधिक क्रियाकलाप र कदमहरूको कुनै सीमा नै रहन्छ। पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्ने, झुटा निराधार आरोप र लाञ्छनाहरूको एउटा पोथा तयार गर्ने, त्यो वितरण गर्ने, चरित्र हत्या गर्ने, बदनाम गर्ने, विस्थापित गर्ने लिडरसिप नै विस्थापित गरेपछि त्यस्तो लिडरसिपको मातहतमा भएको पार्टी के हुन्छ, त्यो स्वतः विस्थापित हुन्छ। यस्ता प्रयासहरू भएर ती प्रयासहरूसँग हामी जीवन मरणको लडाइँ लड्यौँ। हाम्रो पार्टीले जीवन मरणको लडाइँ लड्यो र आज मैले तपाईहरूलाई महासङ्ग्राममा जितेर आउनु भएको छ भन्नुको अर्थ नेकपा एमाले लडेको जीवन मरणको लडाइँ यो सामान्य लडाइँ थिएन। जीवन मरणको लडाइँबाट हामी पहिलो कुरो हाम्रो अस्तित्व मेटाउन खोजेको थियो, तर अस्तित्व मेटाउन खोजेका ठाउँमा हामी आज पनि देशको प्रमुख राजनीतिक पार्टी हौँ, प्रमुख राजनीतिक शक्ति हौँ। एमाले बाहेक अरूसँग त राष्ट्र निर्माणको सम्बन्धमा कुनै भिजन नै छैन, अरूको सम्बन्धमा विकासको सम्बन्धमा कुनै भिजनै छैन, सामाजिक परिवर्तन रूपान्तरण त्यसका निम्तिको जागरणको कुनै भिजन छैन, योजना छैन, नीति छैन। त्यस स्थितिमा नेकपा एमाले यस सङ्घर्षबाट अगाडि बढ्यो र यस सन्दर्भमा एउटा शक्ति परीक्षणको समय आयो। सिद्ध्याइन्छ भनेको एमाले एक्लै एकातिर र अरू सबै शक्ति अर्कातिर भएर एकातिर एक्लै एमाले, अर्कातिर सबै शक्ति एकतिर भएर एउटा महासङ्ग्राम, स्थानीय तहको निर्वाचनको रूपमा एउटा महासङ्ग्राम आयो। निर्वाचन जनमतको बीचमा हुनुपर्थ्यो, कति जनताले कसलाई मत दिन्छन्, कति मत प्राप्त कसले गर्छ भन्ने सम्बन्धमा। तर यहाँ जनताको अभिमतको मात्रै कुरा भएन, कुप्रचार, षड्यन्त्र, अनेक प्रकारका अनेक जाल जेलका हत्कण्डाहरू अपनाइए। त्यतिले नपुगेर अपहरण गर्ने, हत्या गर्ने, कुट्ने पिट्ने, अङ्गभङ्ग गर्ने, मान्छे मार्ने, बुथ कब्जा गर्ने, यस्ता अनेक आपराधिक क्रियाकलापहरू राज्यको योजनामा, राज्य शक्तिको परिचालन, कुपरिचालन गरेर, दुरुपयोग गरेर, राज्य सत्ताको, राज्य शक्तिको दुरुपयोग गरेर कहाँ कहाँबाट जम्मा गरिएको हो थाहा छैन, कहाँ कहाँबाट आएको हो थाहा छैन, तर पैसाको व्यापक वितरण भयो। यसरी पैसाको दुरुपयोग गरेर अथवा हामीले लडेको चुनाव मात्रै लडेनौँ, हामीले एउटा अधिनायकवादको विरुद्ध लड्नु पर्यो, एउटा लोकतन्त्रको नाम जप्ने तर अलोकतान्त्रिक, प्रशासनिक हिसाबले भन्ने हो भने अधिनायकवादी, तानाशाही, दमनकारी त्यस्तो शासनको विरुद्ध र त्यो शासनका आडमा सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एकजुट भएर एमालेका विरुद्ध लागेको स्थिति, प्रशासन प्रहरीको संरक्षणमा पैसा बाँडिएको स्थिति, बुथ कब्जा गरिएको स्थिति, मतगणना गरिएको स्थिति, मतपेटिका फेरिएको स्थिति, सदरलाई बदर, बदरलाई सदर गरिएको स्थिति, यी सबैको सामना गरेर चुनाव मात्रै लडेर होइन, यी सबै चुनावका नाममा गरिएका, त्यस क्रममा गरिएका अस्वस्थ, अलोकतान्त्रिक, सत्ताको दुरुपयोग गर्ने अवाञ्छित गतिविधिहरूसँग पनि लडेर विजयी भएर तपाईँहरू आउनुभएको छ। त्यसकारण मैले तपाईँहरूलाई महासङ्ग्राम लडेर आउनुभएको भनेको छु र प्रशंसा गरेको छु, बधाई भनेको छु। यस स्थितिमा तपाईँहरूले चुनाव लड्नु परेको हो। त्यो स्थितिमा चुनाव लड्नुभयो तपाईँहरूले, एउटा महासङ्ग्राम तपाईँहरूले पार गर्नुभयो। मैले साथीहरूलाई एउटा तरिका बताउनु पर्छ कि जस्तो लाग्यो। निन्द्रा नलागेको साथीहरू ढल्किएर बसे पनि हुन्छ, निन्द्रा लाग्यो भने सिधा बस्नु होला। कसैलाई निन्द्रा लाग्यो भने सिधा बसेपछि, किन तपाईँहरू कोही यसो आँखा चिम्लिनु भयो भने, झकाउनु भयो भने मैले तपाईँहरूलाई थाहा छ म एकतिर हेरेर बोल्दिनँ क्या, यता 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 सबैतिर हेरिराखेका हुन्छु, आँखा झिमिक्क गर्नुभयो भने देखिहाल्छु। त्यस कारण यसपट्टि पनि साथीहरू सजग हुनुहोला। अलिक कसो कसो भएर अल्छी लागेर आयो भने ठ्याक्क तयार भएर बसिहाल्नु। खैर, संक्षिप्तमा भन्दा एउटा महासङ्ग्राम तपाईँहरू लडेर जितेर आउनुभयो, बधाई छ भने मैले। यस्तो महासङ्ग्राम जो लोकतान्त्रिक अभ्यास मात्रै थिएन, लोकतान्त्रिक अभ्यासको क्रममा देखा परेका चरम अलोकतान्त्रिक, तानाशाही, भ्रष्ट, नैतिकताका सीमाहरू पार गरेको त्यस्ता खालका क्रियाकलाप थिए। कतिसम्म गर्दा हो विश्वमा कहीँ नसुनिएको बजेट बनाउँदाखेरि बजेट बनाउने अधिकारीहरू राखेर होइन, बाहिरका अनधिकृत मान्छे राखेर बजेट बनाइन्छ। दुनियाँमा कहीँ कल्पना गरिँदैन। बजेट अर्थमन्त्री, अर्थ सचिव, राजस्व सचिव आदिले तयार गर्छ। अब त्यस ठाउँमा त्यस्ता मान्छेहरू बाहेक अरू नै प्रकारका मान्छेहरू, अनधिकृत मान्छे ल्याएर करका दर सेटिङमा तोकिन्छ, व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ, कमिसन खाएर करका दर तोकिन्छ। यस्तो त कुनै राज्य कुनै प्रणालीमा पनि कल्पना गर्न सकिँदैन। यो त पञ्चायतकालमा पनि हुँदैन थियो, यो कहिले पनि हुँदैन। जहाँ बजेट पेश गरिन्छ र एउटा चलन हुन्छ, बजेट प्रस्तुत गर्नभन्दा अगाडि प्रधानमन्त्रीले क्याबिनेटको बैठक राख्छ, त्यहाँ ब्रिफिङ गरिन्छ बजेटको, करका दरहरू होइन, त्यो ब्रिफिङ गरिन्छ र करका दरहरू मोटामोटी इन्डिकेसन मात्रै गरिन्छ र त्यसलाई पास भएको मानिन्छ। र एकजना मन्त्री पनि त्यहाँ गोपनीयता खुल्ला भनेर त्यहाँ क्याबिनेट बैठकबाट पार्लियामेन्टमा सम्मानित सदनमा मात्रै यो खोलिन्छ है भनेर त्यसरी त्यसलाई रिबनले बाँधेर गोप्य ढङ्गले गोप्य बनाएर अनि लगेर बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेपछि रोस्टममा गएर मात्रै खोलिन्छ, रोस्टममा गएर रिबन काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ। तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ, बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। यस्तो अवस्थामा तपाईँहरूले चुनावको सामना गर्नुभयो, त्यो चुनाव जित्नुभयो, यो चान्चुने कुरा होइन। यति घेराबन्दीका बीचमा, यति राज्य शक्तिको र अन्य शक्तिहरूका दुरुपयोगका बीचमा एमाले नै भएको हुनाले यति धेरै सङ्ख्यामा सिटहरू जितेर आएको छ। एमालेलाई बधाई, एमालेका जनप्रतिनिधिलाई बधाई, एमालेका कार्यकर्ताहरूलाई बधाई, एमालेका समर्थक शुभेच्छुकहरूलाई बधाई, जसले यत्रो घेराबन्दीलाई सजिलोसँग सामना गरे, दृढतापूर्वक र विजय हासिल गरे। अहिले हामीले हेऱ्यौँ भने 100 भन्दा कम भोटले 19वटा सिट हामीले 100 भन्दा कम भोटले जितेका छौँ, 19वटा सिट। अरू 18वटा सिट 200 भन्दा कम भोटमा, के अरे 219 भोटले हारेका छौँ। होइन, 100 भोटभन्दा कमले हारेका 19वटा सिट, 19वटा सिट 100 भन्दा कम भोटले हामीले हारेका छौँ, अथवा 99 भोटले हारेको समेत जोड्दा 19वटा सिटमा हामीले 99सम्म भोटले हारेका छौँ, 2 भोटदेखि लिएर। मुस्ताङमा हामीले सदरमुकाम के पालिका भन्छ जोमसोमलाई, त्यो जोमसोमको पालिका 2 भोटले हार्यो। त्यहाँदेखि 99सम्मको जोड्दाखेरि 19वटा पालिका जम्मा हामीले 100 भोटभन्दा कमले हारेका छौँ। 18वटा पालिका हामीले 200 भोटभन्दा कमले हारेका छौँ। 19वटा, 18वटा पालिका चाहिँ 200 भन्दा कमले। 15वटा पालिका हामीले 300 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका, अरू 13वटा पालिका 400 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका 500 भोटभन्दा कमले हारेका छौँ, अथवा 250 भोट हामीले अरू थप्ने हो भने हाम्रो विजय थप कति सिट भयो? 88। अच्छा, थप 88 सिटमा हाम्रो विजय हुन्थ्यो। थप 88 सिटमा, थप 88 सिट हामीले जित्दा 250 भोट किन आएन भन्ने म धेरै भन्न चाहन्न। हाम्रा आफ्नै कमजोरीका कारणले धेरै ठाउँमा त्योभन्दा बढी बढी भोट आएका छैन। त्यति मात्रै साँच्चिने हो भने हामी कमसेकम 88 सिट जित्थ्यौँ। 88 सिट हामीले जित्दा कङ्ग्रेसको भागमा कटिने सिट कटिने कङ्ग्रेसको भागमा पर्यो भने 329 सिट कङ्ग्रेसले जितेको छ, त्यसमा 60 सिटै कङ्ग्रेसको भागमा 59 सिटै हालिदिउँ भने 270मा झऱ्यो कङ्ग्रेस। हामी थप 88 भयो भने 93 भएन, 293मा हामी पुग्थ्यौँ। 294 पहिले जितेका थियौँ, अहिले पनि हामी 293 सिटमा कमसेकम पुग्थ्यौँ। 293 सिटमा कङ्ग्रेस कतिमा झर्थ्यो भन्दा 169मा कङ्ग्रेस झर्थ्यो, 269मा कङ्ग्रेस झर्थ्यो। र अलिकति 1900 सिट कङ्ग्रेसको भागमा, के अरे माओवादीको भागमा हालिदिने हो भने 99मा झर्थ्यो माओवादी। अथवा जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्रम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। 250 भोटले जितेका ठाउँहरू, हाम्रा विपक्षीहरूले 250 भोट बढी ल्याएर जितेका ठाउँहरू, हामीले 250 भोट नल्याउँदा जितेका ठाउँहरू भनेको 500सम्मले जितेका ठाउँहरू भनेको 88 सिट छ। त्यसो भएर हाम्रो स्थिति कमजोर छैन। यत्रो बुथ कब्जा गर्दा, यत्रा मान्छे घाइते बनाइँदा, यत्रा मान्छे कुटिँदा, हाम्रा उम्मेदवारहरू गिरफ्तार गरेर थुनामा राखेका छ। कति ठाउँमा राख्ने, कति ठाउँमा लड्ने? एक ठाउँको रिपोर्ट आउँछ, फोन उठायो, यो यस्तो किन गरेको भन्न पाएको छैन, अर्को फोन आइराखेको छ, अर्को फोन आइराखेको छ। यस्तो खालको ज्यादतीपूर्ण ढङ्गले जसले जहाँ छ त्यहाँबाट ज्यादती गरेको छ र अत्यन्तै नाङ्गो धाँधली। मैले भने नि 2015 सालको इलेक्सन मैले हेरेको छु, 2015 सालको इलेक्सन मैले हेरेको छु। त्यहाँदेखि अहिलेसम्म कमसेकम कति 100 कति वर्ष भयो, 64, 64 वर्ष भयो।
64 वर्षदेखि मैले इलेक्सनहरू हेरिराखेको छु, तर यस्तो इलेक्सन, राज्य सत्ताको यस्तो दुरुपयोग, यति अनैतिकता, यति भ्रष्टता, यति अलोकतान्त्रिक, यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ। र हामीले पञ्चायतमा पनि जनपक्षीय पनि लडाएर हेऱ्यौँ, त्यहाँ पनि यो हद भएन क्या। पैसा, प्रशासन, प्रहरी, कहीँ केही भएको छैन, केही भएको छैन। यसै प्रहरीले छोडेर हिँडेको छ, एमाले निश्चित जित्यो भनेपछि छोडेर हिँडेको छ, कुनै प्रकारको अशान्ति छैन। त्यहाँ चाहिँ मत काउन्टिङ नगर्ने, फेरि चुनाव गर्ने। एउटा बुथमा समस्या होला, सिँगै पालिकामा निर्वाचन गर्नुपर्ने, जहाँ जहाँको मत केन्द्र भए पनि, जहाँ जहाँको मतदान केन्द्र भए पनि त्यहाँ कुनै समस्या उजुरी पनि छैन त्यहाँका लागि। तर त्यो सबै गर्नुपर्ने, किनभने 205 त अब घटाउन सक्दैन, तर 206 पनि एमालेलाई हुन नदिने यो षड्यन्त्र। अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट, किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो, त्यसै कारण उनीहरू यो सबै गरिरहेका छन्। एमालेको पक्षमा जान्छ यो भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन, अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे जे गरेर भए पनि जित्ने, पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने साथीहरूको योजना छ। साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने, धाँधलीबाजहरू, लोकतन्त्र विरोधी तत्त्वहरू उनीहरू। मैले भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा हुन्छ। एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरूको हुल आएको थियो, त्यहाँ मलाई प्रशिक्षण गर्न भने, प्रशिक्षण गर्दै गएपछि एकजना साथी निदाए, अनि होइन सर निदाउनु भयो क्या भने, होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले, त्यसकारण एकदम सार खैँचिराखेको छ। धेरै सार नखैँचिएर साधारण ढङ्गले बुझौँ न, आँखा हेरी हेरिकन बुझौँ, नन्यौरिकन बुझौँ, मुन्टो नलर्काइकन बुझौँ। सम्भवतः लाइभ प्रसारण भइराखेको छ, तपाईँहरू निदाएको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छन् भने निदाएको फोटो चाहिँ स्वाट्ट दिइहाल्छन् हो, त्यो चाहिँ कुरो बुझौँ। खैर, चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला, बेसरी खट्नु भएको होला, त्यो त हो, मेहनत गर्नुभएको होला, थकाइ मर्या छैन होला, त्यो बुझ्न सकिन्छ। तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन। अहिले पनि हाम्रो भित्र कतिपयले भन्छन् पब्लिकली यसो किन भनेको भनेर, कुनै गोप्य कुरा होइन क्या। पब्लिकली मत गन्दाखेरि त्यहाँ टाउको काटेको भन्ने त चलन जस्तो भएर आएको देखिया छ त। अनि पब्लिकली भोट गन्दाखेरि त्यो फुत्त फुत्त भोट गन्दाखेरि निस्किराखेको छ त, अनि के गोप्य राख्नु त्यहाँ, राख्ने के गोप्य? त्यसर्थ कतिपय त्यस्ता कुराहरू परे होलान्, कतिपय आफ्नै खालका कमजोरी परे होलान्, कतिपय उम्मेद्वार चयनमा उपयुक्तता भएन होला, कतिपय अरू खालका कुरा भयो होला। अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता, त्यो सबैको योगमा हामीले जित्यौँ। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन, हामीलाई हराउन हाम्रा विरोधीले सक्दैनन्, हामी आफै भित्रबाट हाम्रा विरोधीले केही गर्न सक्ने थिएनन्, हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट सकुनीहरु निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मिर कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो। अङ्ग्रेज आयो, उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समात्यो। ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मिर कासिम भन्नेलाई ल्याइयो र मिर कासिमले विरोधीसँग, शत्रुसँग, अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइदियो। उसलाई नवाब हुन्छस् भनेको थिए, नवाब समाब लोपा खुवाइदिएपछि, किनभने यस्ता कुराहरू विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा, म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीको कार्यकर्ता हो, पार्टीले पठाएको हो, पार्टीले उम्मेदवार बनाएको हो, ठुलो अपेक्षाका साथ, र तपाईँहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ। पार्टी हेर्दा तपाईँहरू मार्फत हेर्छ। त्यसकारण तपाईँहरू मार्फत पार्टी हेर्ने, तपाईँहरू मार्फत पार्टी बुझ्ने, पार्टीको कार्यक्षमता कस्तो छ, विकासको क्षमता कस्तो छ, प्लानिङ गर्ने क्षमता कस्तो छ, परिचालनको क्षमता कस्तो छ, यो सबै कुरा त तपाईँहरू मार्फत हेर्छ जनताले। तसर्थ तपाईँहरूले पार्टीको निष्ठावान कार्यकर्ता गर्नु। निष्ठा आफूलाई अनुकूल भइन्जेल निष्ठा होइन, प्रतिकूल हुँदा पनि निष्ठा, जस्तै अवस्थामा पनि निष्ठा, अप्ठ्यारो पऱ्यो भने पनि निष्ठा, सजिलोमा पनि निष्ठा। पार्टीप्रतिको निष्ठा धेरै महत्त्वपूर्ण कुरा हो। आन्दोलनप्रतिको निष्ठा, निष्ठा भएन भने, मैले भन्ने गरेको छु कि निष्ठा भएन भने मान्छेमा वास्तवमा केही पनि छैन भन्ने कुरा ठाने हुन्छ। इमान भएन भने, मती ठिक ठाउँमा भएन भने, मैले भन्ने गर्छु साधारणतया मान्छेभित्र आन्तरिक रूप पक्ष भनेको ज्ञानको पक्ष हुन्छ, त्यस्तै गरेर बुद्धिको पक्ष हुन्छ र त्यस्तै गरेर मतीको पक्ष हुन्छ। ज्ञान, तपाईँले प्लेन किन्नुभयो भने पाइलट किन्न पाइन्छ, तपाईँले चलाउन जान्नुपर्छ भन्ने केही पनि छैन। तपाईँले गाडी किन्नुभयो भने ड्राइभर तपाईँले पढाएको छैन, सिकेको छैन, तर तपाईँले पाउनुहुन्छ। तपाईँलाई घर बनाउन पर्यो भने तपाईँले इन्जिनियर पाउनुहुन्छ। तपाईँलाई बिसन्चो भयो भने तपाईँले डक्टर पाउनुहुन्छ, हस्पिटल पाउनुहुन्छ। तपाईँले औषधि बनाउन जान्न पर्दैन, औषधि पाउनुहुन्छ। धेरै कुराहरू अहिले त राइटर्स, घोस्ट राइटर्स इत्यादि तपाईँले भनिदिए हुन्छ, उसले किताब लेखेर चिटिक्क बनाइदिन्छ। कुरो तपाईँको, कला उसको, त्यहाँ मिसाउँछ। यस्ता। त्यसकारण यो मती भन्ने कुरा क्षमतामा दुईटा कुरा चाहिँ मान्छेको आफ्नै हुनुपर्ने रहेछ जस्तो लाग्यो मलाई। एउटा मती किन्न पाइँदैन, साप्टी पनि पाइँदैन। आफ्नो मती जस्तो छ त्यसमा अर्काको मती साप्टी लिन पनि पाइँदैन, किन्न पनि पाइँदैन। र यो गीत गाउने गलो छैन भने पनि साप्टी लिन्छु भनेर पनि हुँदो रहेछ, किन्न पनि पाइँदो रहेछ कि गलो चाहिँ नि आफ्नो छैन भने नि बडो दुःख लाग्छ क्या मलाई त्यो कुरा, कहिले कहिले सम्झी सम्झी दुःख लाग्छ। गीत गाउन जाने त्यो अनौठोसँग दुःख लाग्छ। खैर, तर यो चाहिँ मैले प्रसङ्गवश जोडेको मात्रै हो। मान्छेको मती ठिक हुनुपर्दछ, मान्छेको चरित्र, मान्छेको आचरण भनेको मती, त्यसले मान्छेको व्यक्तित्व, स्वत्व, अपनत्व, आफ्नोपन, उसको पन, निजीपन, निजत्व, स्वत्व जे भन्छौँ हामी, त्यो चिज चाहिँ मतीले निर्धारण गर्दछ।
आचरणले निर्धारण गर्दछ र उसका सम्पूर्ण विचारहरू, तरिकाहरू, भिजन, योजना, प्रयास उसको मतिबाट निश्रित हुन्छ, त्यहाँबाट निस्किन्छ। त्यसकारण बुद्धिभन्दा ठुलो मति हो, ज्ञानभन्दा ठुलो मति हो। ज्ञान त मैले त्यसको सङ्ख्या कति अरे भनेर अहिले उहाँलाई सोध्न सक्छु, उहाँले भनिदिनुहुन्छ, यहीँको यहीँ काम लाग्छ। मैले अर्को कुरा जानिनँ भने म यता फर्केर सोध्न सक्छु, त्यो कति अरे भनेर सोध्न सक्छु, त्यसको यति भनेर उहाँले भन्नुहुन्छ। त्यो ज्ञान त एकछिनमा लिन सकिँदो रहेछ, मति चाहिँ त्यो चाहिँ त्यसरी लिन सकिँदैन। त्यसकारण पहिलो कुरा हामीले मति ठिक ठाउँमा राख्नु पर्यो, होइन भने पाँच दलीय गठबन्धन र हाम्रा बिचमा, यो गठबन्धनकारीहरू र हाम्रा बिचमा, एमाले र अरूका बिचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला, फरकै त्यही हो। त्यसकारण नेकपा एमालेका कार्यकर्ताहरूले पहिलो कुरा पार्टीप्रति, आन्दोलनप्रति, देशप्रति, जनताप्रति यो त निष्ठा हुनु पर्यो नि। पार्टीप्रति निष्ठा छैन भने आफूसँग केही पनि छैन, बोलेका कुराको ठेगान छैन भने केही पनि छैन, भनिएका आफ्ना प्रतिबद्धताहरूको ठेगान छैन भने केही पनि छैन, सबै नक्कली कुरा हो। त्यस्तो मान्छे कसरी सफल हुन्छ? त्यसकारण सफल हुनु छ भने तपाईँका कुरामा मान्छेले विश्वास गरोस्, तपाईँले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईँको मति ठिक छ भने, तपाईँ भ्रष्ट हुनुहुन्न भने, तपाईँ ढाँट हुनुहुन्न भने, तपाईँ छली कुरा गर्नुहुन्न भने, तपाईँ अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने फसाउने गर्नुहुन्न भने अनि मान्छेले विश्वास गर्छ। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मेरो अगाडि नै हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई मात्रै होइन, म सबै एमाले कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु कि निष्ठा, देशप्रतिको निष्ठा, देशप्रति त म निष्ठावान मात्रै छु, यसपल्ट मेयरलाई भोट नदिएर विरोधीलाई जिताइदिएको त हो नि भन्ने कुरा हुन्छ। पार्टीप्रति त निष्ठावानै छु नि म, उम्मेदवारलाई भोट नदिया न हो भन्ने कुरा हुन्छ। उम्मेदवारलाई भोट नदिने अर्कालाई जिताउने, अनि विरोधीले ढाड सेक्या सेकै छ, मोर्चा कसेर ढाड सेक्या सेकै छ, अनि पार्टीप्रति त म निष्ठावानै छु नि भन्ने। नेकपा एमालेका कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्दछ। शरमको विषय हो नेकपा एमालेका निम्ति निष्ठाच्युत हुन। त्यसकारण म तमाम साथीहरूलाई पार्टीप्रति, आन्दोलनप्रति निष्ठा साथ प्रस्तुत हुन आग्रह गर्छु। अहिले पनि देखिरहनु भएको छ तपाईँहरू, कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्। पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही त्यही काम पनि गरिरहेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन्। यसको समयक्रममा समयले त्यसको हिसाब किताब गर्नेछ, त्यसमा धेरै चिन्ता नगर्नु। म भनिरहेको थिएँ, तपाईँहरू अब जनप्रतिनिधि भएको हुनाले हिजो तपाईँ स्वतन्त्र नागरिक हुनुहुन्थ्यो, आज स्वतन्त्र नागरिक होइन। तपाईँको काँधमा धेरै जनताको मत छ। सुनिता डङ्गोलले 88,000 मत प्राप्त गर्नुभएको छ, 68। सुनिता डङ्गोलले 68,000 मत प्राप्त गर्नुभएको छ र 68,000 मान्छेको विश्वास बोक्नुभएको छ काँधमा, डगमगाउन दिनुहुन्न। मन्जु गुरुङले 60,000 मत बोक्नु भएको छ। त्यत्रो महासङ्ग्रामका बिचमा यति धेरै मत प्राप्त गरेर तपाईँहरू विजयी हुनुभएको छ।
त्यो तपाईहरुले विश्वास, त्यो मत भनेको के हो? विश्वास हो। त्यो मत भनेको के हो? अभिभारा हो। तपाई माथि सुम्पिएको विश्वास हो, तपाईलाई दिएको अभिभारा हो। त्यसलाई तपाईले तलमाथि पर्न दिनुहुन्न। अरू साथीहरूले पनि आफ्नो ठाउँमा प्रतिद्वन्द्वीभन्दा बढी मत प्राप्त गरेर नै केही केही ठाउँमा गोलाद्वारा होला, नत्र भने गोलाद्वारा भनेको पनि कम्पिटिसनमा गएर यसरी अभिमतले तपाईहरू विजयी भएर आउनुभएको छ। र अब तपाईँ स्वतन्त्र नागरिक होइन, तपाईँको दुईटा उत्तरदायित्व छ। एउटा तपाईँलाई उठाउने र तपाईँलाई जिताउनका लागि क्रियाशील हुने संस्था पार्टीप्रति एउटा, अर्को तपाईँलाई आफ्नो पवित्र अभिमत दिएर मतदानद्वारा विजयी बनाउने जनताप्रति। पार्टीको विश्वास एउटा तपाईँमाथि, अर्को जनताको विश्वास। पार्टीले सुम्पिएको अभिभारा र जनताले सुम्पिएको अभिभारा, यो दुईटा अभिभारा तपाईँमाथि। त्यसकारण तपाईँहरू अब हिजो झैँ स्वतन्त्र हुनुहुन्न। तपाईँलाई, तपाईँको आचरणलाई, तपाईँको क्रियाकलापलाई, तपाईँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हाँस्नुहुन्छ, कुन ठाउँमा जानुभयो, किन जानुभयो, जनताले हेरिराखेका हुन्छ। पाइलै पछि केटाकेटीहरूको एउटा गीत छ, स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ। पाइलै पछि के के भन्ने छ क्या त्यो, जहाँ पनि जाँच हुन्छ। तपाईँहरूको जाँच जनताले तपाईँको बोलाइमा हेरिराखेका हुन्छ। हिजोसम्म मसिनै बोल्ने मान्छे, चुनावमा भोट माग्न आउँदा नेहुरिएर नमस्कार गर्ने मान्छे अहिले नमस्कार हजुर गर्दा यसो गर्नुहुन्छ। एउटा जाँच फेल, उसले 0 नम्बर त्यहीँ दिन्छ। यसो बोल्यो, जनता बोल्छ, जनप्रतिनिधि झर्केर के के बोल्यो, किन आएको, के फेल, एउटा त्यहीँ। यस्तो कुराहरूमा पनि तपाईँहरूले अब स्वतन्त्र नागरिक होइन है, आफू जनप्रतिनिधि हो भन्ने कुरा बुझ्नुपर्छ। र उसको प्रतिनिधि भएको हुनाले तपाईँ उसको सेवक हो। उसको सेवक भएको हुनाले माथि पुगेर हाकिम भएको होइन, माथि पुर्याइदिएको सेवा गर्नका लागि हो र सेवक हुनका लागि हो भन्ने कुरा बुझ्नुपर्छ। र हिजो स्वतन्त्र नागरिक हुँदा जस्तो फुक्का होइन, अब सेवक भएपछि बढी शालीन, बढी विनम्र हुनुपर्छ। हिजो तपाईँले कसैलाई भेट्ता वास्ता नगरे पनि हुन्थ्यो, आज सन्चै हुनुहुन्छ, के छ कसो छ, घर परिवारमा कस्तो छ, रुचि राख्नुपर्छ। अप्ठ्यारो छ भने सक्दो सहयोग पुर्याउनुपर्छ। आज तपाईँ जनप्रतिनिधि हो, आज तपाईँ जनताको सेवा गर्छु भनेर कमिटमेन्ट गरेर, त्यो कबुल गरेर तपाईँ भोट माग्न जानुभएको थियो। हिजो भोट माग्न जानुभएको थियो र तपाईँले मागेको भोट उनीहरूले दिए। तपाईँले प्रतिबद्धता पत्र लिएर जानुभएको थियो। तपाईँको पार्टीले राष्ट्रिय स्तरमा यी नीतिका साथ, यो व्यवहारका साथ यो काम गर्छु भनेको थियो। त्यसकारण त्यस हिसाबले तपाईँहरू जान जरुरी छ। अब त्यसरी काम गर्नु जरुरी छ। यस महासङ्ग्राममा तपाईँहरू आउनुभएको छ। अब तपाईँहरूको कामले अगाडि अब 5 महिनापछि, 4 महिनापछि, 5 महिनापछि अर्को महासङ्ग्राम जसले देशको भविष्य निर्धारण गर्दछ त्यो महासङ्ग्राम आयोजना हुँदैछ। तपाईँहरूका कामले, तपाईँहरूका अभियानले, तपाईँहरूका यी प्रयासहरूले त्यस महासङ्ग्रामलाई सफलतामा पुर्याउन योगदान गर्नुपर्छ। किनभने कसरी सफल हुने भन्ने कुरा, जित्ने कसरी भन्ने त तपाईँहरूले एउटा लडाइँ त जानिसक्नुभयो नि, एउटा कुस्ती त खेलेर आइसक्नुभयो नि तपाईँहरू। कसरी जित्नुपर्ने रहेछ भन्ने कुरा जित्न जानियो नि, तपाईँहरू त कमसेकम जित्न जानेरै जितेर आउनुभयो नि त। अब तपाईँहरूले जानेको जित्ने कुरा जुन छ त्यो अब आउने अस्तिको महासङ्ग्रामभन्दा यो महासङ्ग्राम अस्तिकोले देशको फ्युचरै निर्धारण गर्न सक्दैन।
अब केन्द्रीय सरकारका भिजनहरू, नीतिहरू, कार्यक्रमहरू, कार्ययोजनाहरू सक्रियता, प्रभावकारिता, स्वच्छताका साथ कसरी कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने भन्ने कुरा अस्तिको निर्वाचनको परिणामले गर्ने कुरा हो। तर प्रदेश सरकारका योजनाहरूको कार्यान्वयन कसरी गर्ने अस्तिको सरकारले गर्ने हो। तर अब बन्ने सरकारहरूले धेरै कुराको निर्धारण गर्छन्। त्यसमा पनि केन्द्रीय सरकारले सबभन्दा महत्त्वपूर्ण कुराको निर्धारण गर्छ, देशको भविष्य कता जाने। अहिले तपाईहरू सुनिरहनु भएको छ, यही मौका छोपेर तपाईहरूले सुनिरहनु भएको छ, यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेको छ, हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्, हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारवाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छ। यसर्थ अब आउँदो निर्वाचन जो महासङ्ग्रामको रूपमा हाम्रो अगाडि उपस्थित हुँदैछ, त्यसको तयारीमा हामी जानेछौँ। म कति भन्न चाहन्छु भने हामी कुनै हिसाबले पनि यस्तो आन्दोलनलाई एक ढङ्गले भन्ने हो भने हाम्रो हातबाटै खोसिसकेको, धुलो पिठो पारिसकेको कत्रो योजना हो भन्नुहोस् न। त्यस अवस्थाबाट, त्यस षड्यन्त्रबाट हामीले पार्टीलाई खोस्न नदिएर, आन्दोलनलाई हाम्रो हातबाट खोस्न नदिएर आन्दोलनलाई जीवित राखेर, जीवित मात्रै होइन, हरेक हिसाबले देशको प्रमुख पार्टीको रूपमा हामी एउटा मात्रै सङ्ख्या कि स्थानीय तहमा निर्वाचितहरूको सङ्ख्यामा हामी दोस्रो भयौँ। हामीलाई हरायौँ भनेर खुसी हुने कत्रा छन् भन्दा कसैको प्रतिशतमै आउँदैन कि यसो प्रतिशतसम्ममा टेक्छ, कोही कम बढी भए हाम्रो आधा होला। अनि हाम्रो आधा हुनेहरूले एमाले हार्यो भनेर हल्ला गर्ने त्यो एउटा यस्तो खालको चाहिँ एउटा यस्तो हल्ला प्रोपगन्डा यस्तो चलाइएको छ, यस्तो भ्रम चलाइएको छ कि एमाले सर्वनाश हो यो निर्वाचनमा हार्यो जस्तो। सबभन्दा बढी भोट त ल्याएकै छ, अहिले पनि दोस्रो सिटकै हिसाबले पनि दोस्रो भएकै छ। अघि नै मैले भने 500 भन्दा बढी के अरे 500 भन्दा कम भोटले त 88 भोट हामीले 500 भन्दा कम भोटले हारेका छौँ। त्यसलाई अलिकति मात्रै सच्याउँदाखेरि हामी मजबुत स्थितिमा हुन्छौँ। तसर्थ अब तपाईँहरूका काममा पार्टीका नीतिहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुराको कार्यान्वयन गर्ने आधारभूत निकायहरू, आधारभूत तह, आधारभूत संस्था र संरचनाहरू, आधारभूत गतिविधि हुने ठाउँ नै स्थानीय तहहरू यहीँबाट हुन्छ। यहीँ खटेका कार्यकर्ताहरूले सबभन्दा आधारभूत तहमा जनताको सेवा गर्ने, जनताका हक अधिकार अवसरहरू उपलब्ध गराउने कामदेखि लिएर उनीहरूको मन जित्नेसम्मका काम र राष्ट्रिय रूपमा पार्टीले के गर्यो, प्रादेशिक रूपमा पार्टीले के गर्यो र स्थानीय तहमा पार्टीले के गर्यो, ती कुराहरू लिएर जाने, हिजो भएका काम पनि लिएर जाने। अब यहाँ त कस्तो देखियो भने प्रचारमा हामी धेरै पछाडि पऱ्यौँ, प्रचारमा यसरी पछाडि पऱ्यौँ, यत्रो काम हामीले गरेको छ, सिनको नबाच्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। जनता के भएको, जनता के भएको भने थाहा पाएन। किन थाहा पाएन भन्दा हामीले पुर्याएनौँ, काम गरेकै छ भइगयो भने देखेकै छन् भन्ने ठान्यौँ हामीले। जनतालाई देख्नेतिर होइन, त्यता होइन, यता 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 भनेर अर्कोतिर मान्छेहरूले गुमराह गरे, गलत बाटोतिर डोर्याए। त्यसकारण यस्ता कुराबाट जोगिएर हामी अब जानुपर्दछ। अरू कुराहरू मैले भोलि पार्टीको राजनीतिको राजनीतिक दिशा कसरी अगाडि बढ्ने आदि सम्बन्धमा फेरि साथीहरूलाई तपाईँहरू घर फर्किनभन्दा अगाडि यही ठाउँमा अलिक भन्ने छु। आज मैले खालि यो उद्घाटन मन्तव्यको हिसाबले मात्रै तपाईँहरूलाई केही भनेको र अवश्य नै तपाईँहरूलाई मैले भनेका कुराहरूले एउटा पोलिटिकल ओरिएन्टेसन, अवस्था परिस्थितिको आकलन, हाम्रो अठोटको आकलन, यो सब कुरा भयो भन्ने पनि मैले ठानेको छु, भएको छ भन्ने पनि मैले ठानेको छु। र म साथीहरूलाई फेरि पनि बधाई शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको आयोजना यसरी गर्नुभएकोमा यो बहुतै सामयिक कार्यक्रम छ। साथीहरूले प्रशिक्षण कुराहरूलाई नोट गरेर लिएर जानुहोला, ताकि सुनेका मात्रै कुरा कहिले ध्यान कता कहिले कता गएको हुनसक्छ, नोट गरेन भने झन् ध्यान डाइभर्ट हुनसक्छ। त्यसकारण नोट गरी गरिकन प्रशिक्षणका कुराहरू भोलि तपाईँहरूलाई व्यवहारमा काम लाग्न सक्छन् भन्ने कुरा थाहा पाउन जरुरी छ। तपाईँहरू एउटै अवस्थाका हुनुहुन्न, विभिन्न ढङ्गले तपाईँहरूले काम गर्नुपर्छ। पछि प्रशिक्षणमा साथीहरूले बताउनुहुन्छ तपाईँहरूलाई आफ्नो नेतृत्व आफ्नो बहुमत भएको ठाउँहरू एक खालको छ, त्यहाँ काम गर्ने एउटा परिस्थिति हुन्छ, त्यहाँ काम गर्ने एउटा तरिका हुन्छ। आफ्नो नेतृत्व तर आफू अल्पमतमा, त्यहाँको परिस्थिति अर्को हुन्छ र त्यहाँ काम गर्ने तरिका अर्को हुन्छ। आफ्नो नेतृत्व छैन तर आफू बहुमतमा छ, काम गर्ने अर्को तरिका हुन्छ, अर्को शैली हुन्छ, अर्को ढङ्गले त्यहाँ काम गर्नुपर्ने हुन्छ। र नेतृत्व पनि छैन, बहुमत पनि छैन, त्यस्ता ठाउँमा काम गर्ने अर्को तरिका हुन्छ। यो चार स्थिति, त्यो चारवटै स्थितिमा हामीले प्रभावकारी काम गर्नु त पर्छ नै। नेकपा एमाले हो जस्तो सुकै स्थितिमा पनि हामी काम त गर्न गएका छौँ, काम गर्छौँ, हाम्रो प्रभावकारिता देखिने गरी काम गर्छौँ। त्यसकारण हाम्रो नेतृत्व र हाम्रो बहुमत भएको ठाउँ, हाम्रो नेतृत्व भएको बहुमत नभएको ठाउँ, हाम्रो नेतृत्व नभएको बहुमत भएको ठाउँ, नेतृत्व पनि नभएको र बहुमत पनि नभएको ठाउँ। कहीँ कहीँ हामी उपाध्यक्ष मात्रै छौँ, कहीँ कहीँ त वडाध्यक्ष मात्रै छौँ। जे भए पनि बहुमत भएको ठाउँमा फेरि काम गर्न सजिलो हुन्छ, नभएका ठाउँमा हामीले फरक तरिकाले यो चारवटा स्थितिमा हामीले चार ढङ्गले काम गर्नुपर्छ। त्यो कुरा प्रशिक्षक कमरेडहरूले कस्तो परिस्थितिमा कसरी काम गर्ने ती कुराहरू बताउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म फेरि एकपल्ट सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, फेरि शुभकामना भन्न चाहन्छु। र यो आज र भोलिका लागि गरिएको प्रशिक्षण तपाईँहरूका लागि उपयोगी हुनेछ। आगामी दिनमा मार्गदर्शन गर्न, यो बजेट तपाईँहरूको तयार गर्न, त्यो बजेट प्रस्तुत गर्ने कुरामा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन, बजेट उपयुक्त ढङ्गले तयार गर्न, विनियोजन गर्न, त्यसका स्रोतहरू र त्यसको खर्च सम्बन्धी पक्ष सबै पक्षमा प्रभावकारी बनाउन र अरू सबै कामहरूका लागि पनि तपाईँहरूले यस प्रशिक्षणबाट लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्। धेरै धेरै शुभकामना।